सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका नयाँ टेक्नोलोजीको चाहिँ इन्फर्मेसन चाहिँ हामीले सेयर गर्ने गरेका छौँ। यसै क्रममा यहाँहरूलाई आज एकदम बिल्कुल नयाँ किसिमको एप्सको चाहिँ इन्फर्मेसन लिएर आएको छु, जुन यहाँहरूले हेर्न साथ युज गर्नुहुन्छ, यसलाई डाउनलोड इन्स्टल गर्नुहुन्छ आफ्नो मोबाइलमा। यो के भन्ने यहाँहरूलाई चाहिँ म फर्स्टमा देखाउँदैछु। अहिले मेरो मोबाइलको स्क्रिन अन छ, म यसलाई स्क्रिन अफ गर्छु। स्क्रिन अन गर्दा यस्तो प्याटर्न आउँछ। यहाँहरूले आफ्नो मोबाइलमा भएको विभिन्न किसिमका प्याटर्नहरू युज गर्नुहुन्छ, त्यो चाहिँ यहाँहरूले आफूले डिजाइन गर्न सक्नुहुन्न र जे छ त्यसलाई युज गर्न सक्नुहुन्छ। आज म यहाँहरूलाई आफ्नै तरिकाले युज गर्ने प्याटर्न कसरी गर्ने भन्ने बताउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मोबाइलमा अहिले खाली छ र यो स्क्रिन अन हुन सकिरहेको छैन, यो चाहिँ स्क्रिन लक भइरहेको छ। म यसलाई स्क्रिन अनलक गर्दैछु। हेर्नुहोस्, स्क्रिन अनलक भएको छ। मैले एउटा स्टार बनाएको थिएँ, स्टार युज गरेर मैले अनलक गरिरहेको छु। यहाँहरूले पनि आफूले चाहेको जस्तो अनलक स्क्रिन बनाउन सक्नुहुन्छ र यहाँहरूलाई सजिलो तरिकाले एकदम इजी तरिकाले कुनै पनि एप्स युज गर्न सक्नुहुन्छ। जसरी यो फिङ्गरको आइकन देखिरहनु भएको छ, यहाँ म ओपन गरेर म यसलाई युट्युबको लागि मैले why set गरेको छु। यो वाइ यसरी सर्च गरिसके पछाडि युट्युब खुल्छ। मेरो मोबाइलमा चाहिँ मेमोरी स्लो भएको कारणले चाहिँ अलिकति लेट भएको छ। यसरी युट्युब खोल्यो, अहिले खुलिसकेको छ। अब यही युट्युब खोल्दा खोल्दा यहाँहरूले अर्को एप्स पनि ओपन गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर म जिमेल खोल्दैछु। जिमेलको लागि मैले जी सेट गरेको छु। युट्युब पछाडि ब्याकग्राउन्डमा रनिङ भइरहेको छ र यहाँहरूले चाहिँ अर्को कुनै एप्स चाहिँ ओपन गर्न चाहनुहुन्छ भने चाहिँ यो जिमेल खोलिसकेको छ। जिमेलमा चाहिँ मैले सेक्योर गरेको छु। सेक्योर त्यसमा पनि मैले एउटा प्याटर्न राखेको छु, जुन प्याटर्न नलागाइकन जो कोहीले चाहिँ ओपन गर्न सक्दैन। हाम्रो आफ्नो मोबाइलमा भएको इमेलहरू, फोटोहरू यहाँहरूले यो तरिकाले पनि युज गर्न सक्नुहुन्छ। यदि यहाँहरूले पिनहरू र कुनै प्याटर्नहरू युज गरे भने त्यो खण्डमा यहाँहरूले जो कोहीले अन्दाज लगाएर पनि खोल्न सक्दछ। यो चाहिँ एकदम सेक्योर, फुल प्रुफ सेक्योर छ। यहाँहरूले चाहिँ यहाँ मैले चाहिँ एउटा प्याटर्न बनाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यो प्याटर्न लगाएपछि यो मेरो जिमेल एकाउन्ट खोल्न सक्दछ। हो, यो कसरी गर्ने भन्ने चाहिँ यहाँहरूलाई म बताउँदैछु। यसको लागि यहाँहरूले प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर आइगेस्ट भन्ने, IGEST guest भन्ने एप्स चाहिँ सर्च गर्नुहोला। यहाँहरूले हेर्न सक्नुहुन्छ सेकेन्ड पोजिसनमा फिङ्गर गरेको यो एप्स, यसलाई ओपन गर्नुहोला। यो चाहिँ 100,000 यानि कि 1 लाखले चाहिँ 1 लाख जनाले चाहिँ यसलाई डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.1। यो इन्स्टल गरेर ओपन गर्नुहोला। यो मैले इन्स्टल गरिसकेको हुनाले म यहाँहरूलाई पहिला सब रिमुभ गरेर देखाउँदैछु। रिमुभ गरिसकेको फेजमा चाहिँ रिमुभ गरेर यहाँहरूलाई चाहिँ म नयाँ सेटिङ फेरि गरेर देखाउँदैछु। यो कसरी गर्ने भन्ने, कसरी सेट गर्ने, कुनै पनि एप्स सेक्योर कसरी राख्ने र एप्स यहाँहरूले आफूले चाहेको बेलामा कुनै पनि रनिङको बेलामा कसरी खोल्ने भन्ने चाहिँ यहाँहरूलाई म बताउँदैछु। यो एप्स इन्स्टल गरिसके पछाडि यहाँहरूको मोबाइलको स्क्रिनमा यस्तो आइकन आउँछ, I guest भन्ने। त्यस पछाडि ओपन गर्नुहोस्। सुरुमा यो पेज आउँछ, welcome to भन्ने आउँछ। यसलाई चाहिँ यस गरेर अगाडि बढ्न सक्नुहुन्छ। माथि हेर्न सक्नुहुन्छ न्यू गेस्ट र टाइप्स भन्ने आइरहेको छ। मुनि चाहिँ लास्टमा हेर्नुहुन्छ ड्र the 5 times भनिरहेछ। हामीले कुनै पनि चित्र अङ्कित चाहिँ 5 टाइम्स हामीले बनाउनु पर्ने हुन्छ। मुनि सेप आएछ तर त्यस पछाडि ब्याक आएछ। अब हामी टाइपमा जाँदैछौँ। टाइपमा चाहिँ लन्च एप्स एप्लिकेसन भनिरहेको छ, यसमा गर्नुहोस्। यो गरिसके पछाडि मुनि एप्स दिइरहेछ। अब यहाँहरूले चाहिँ कुन एप्सलाई सेट गर्ने, म यहाँनिर गुगल ड्राइभलाई सेभ गर्छु। गुगल ड्राइभ चाहिँ खोल्दाखेरि मैले कस्तो चित्र बनाउने, यहाँहरूलाई आफूले चाहेको जस्तो चाहिँ बनाउन सक्नुहुन्छ। त्यसैले म यहाँ चाहिँ डी बनाउँदैछु। यसलाई 1 टाइम भयो। यहाँहरूले कुनै पनि दिँदाखेरि यसलाई चाहिँ 5 टाइम्स दिनुपर्छ। मैले 2 टाइम्स भयो, 3 टाइम्स दिँदैछु।
4 टाइम्स बनाउँदैछु, 5 टाइम्स। यो 5 टाइम्स बनाएपछि यसलाई सेभ गरिदिनु होला, यो सेभ हुन्छ। र यहाँहरूले चाहिँ आफ्नो यो एप्सलाई चाहिँ मैले कसरी लक गर्ने भन्नको लागि मुनि यसको लागि चाहिँ फेरि यहाँहरूले मुनि चाहिँ एड छ, एड बटनमा जानु होला। एडमा गएर यहाँ माथि हेर्न सक्नुहुन्छ लक एप्स, लक एप्समा चाहिँ जानुस्। अब कुन एप्सलाई यहाँहरूले लक गर्न चाहनुहुन्छ म यहाँहरूलाई देखाउँदैछु। फेरि पनि एप्स लकमा लक एप्समा जाँदैछु। एप्स ओपन गर्नुहोस् र कुन एप्सलाई म फेरि जिमेललाई नै लक गर्न चाहन्छु। अब मेरो लक कस्तो छ भने म यहाँ डिजाइन गर्दैछु, म नेपालको झन्डा बनाउँदैछु। यहाँहरूले आफ्नो कुनै पनि यो 2 टाइम्स भयो, 5 जे गर्नले नि यहाँहरूले 5 टाइम्स चाहिँ ड्र गर्नुपर्ने हुनेछ यो बिचमा रहेको व्हाइट बोर्डमा। यो गरी पछाडि यहाँहरूले सेभ बटनमा सेभ गरिदिनु होला। सेभ गरिसके पछाडि अब स्क्रिन लक चाहिँ के गर्ने, स्क्रिन लक चाहिँ कसरी गर्ने भनेर एड गर्नुहोला। एड गरे पछाडि माथि टाइपमा छ, टाइपमा जानुहोला र मुनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँको फेसिलिटी यहाँले जुनै पनि युज गर्न सक्नुहुन्छ। मुनि हेर्नुहोस् अनलक फोन, फोन अनलक गरे, फोन अनलक सेलेक्ट गरेपछि यहाँ मुनि पिन दिइरहेछ। सेक्युरिटीको लागि एउटा पिन पनि राख्नुहोला। म यहाँ पिन राख्दैछु, पिन राखेर ओके गर्दैछु र अनि ड्र गर्दैछु। म फेरि स्टार बनाउँदैछु यहाँलाई, 1 2 3 4 5, 5 भयो। अब 5 पाँचचोटि कुनै पनि ड्र पाँचैचोटि गर्नुपर्छ। त्यस पछाडि यहाँहरूले सेभ बटनमा सेभ गरिदिनु होला। यो सेभ भएको छ। त्यस पछाडि यहाँहरूले यो सबै अफमा छ, माथि बटन अन गरिदिनुहोस्, यो पनि अन गरिदिनुहोस् र यहाँबाट आउट हुनुहोस्। यहाँहरूले हेर्न सक्नुहुन्छ अब स्क्रिन अफ भएको छ। स्क्रिन अन गर्छु। स्क्रिन अन गर्दाखेरि यहाँ ड्र त हेर्नुहोस् भनेर दिइरहेको छ। अब यहाँहरूले चाहिँ आफूले जुन चाहिँ स्क्रिन लकको चाहिँ बनाउनु भएको छ त्यसको चाहिँ ड्र गर्नुपर्ने हुन्छ। म यहाँहरूलाई ड्र गरेर देखाउँदैछु। अनलक भयो। मैले अघि यहाँहरूलाई कुनै पनि एप्स, अब यहाँहरूले युट्युब नै चलाइरहनु भएको छ, यही बखतमा सजिलो तरिकाले यहाँहरूले चाहिँ अब गुगल ड्राइभ ओपन गर्नु छ भने सिधै ओपन गर्न सक्नुहुन्छ। अलिकति टाइम लाग्छ, मेरो मेमोरी चाहिँ स्लो भएको कारणले यो भएको। यहाँहरूले हेर्न सक्नुहुन्छ गुगल ड्राइभमा सिधै जान सक्छ। कुनै पनि एप्लिकेसन चलाउँदाखेरि यहाँहरूले कुनै पनि, अब मैले यहाँहरूलाई चाहिँ मैले एउटा गुगल ड्राइभ मात्र गरेको देखाइरहेको थिएँ। यहाँहरूले आफ्नो चाहेको जति एप्स चाहिँ यसलाई एड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ एप्समा, एप्स लन्चरमा गएर यो एप्समा गएर यहाँ भएको सबै एप्स, यहाँहरूको एप्सहरू जति छ त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र मैले एउटा जिमेल चाहिँ मैले चाहिँ एप्स लक गरेको थिएँ, ओपन गर्दैछु। ओपन गर्दा यसरी लक हुन्छ। यहाँहरूले अब कुनै पनि साथीको अगाडि ओपन गर्न सक्नुहुन्छ। स्क्रिनमा यसो यसो गरेर मैले नेपालको झन्डा बनाएको थिएँ र ओपन भयो। अरूले यो के गरिरहेको छ, यसको के लिङ्क हो भन्ने चाहिँ थाहा हुँदैन। सजिलो अरूको अगाडि पनि यहाँहरूले इजी तरिकाले ओपन गर्न सक्नुहुन्छ। कसैले यो लक के हो भन्ने थाहा हुँदैन। यो तरिकाले आफ्नो सेक्योर राख्न चाहेको लकहरू यहाँहरूले सेक्योर गर्न सक्नुहुन्छ। डाइरेक्ट यहाँ आएर यहाँहरूलाई म फेरि देखाउँदैछु। फेरि स्क्रिनको लागि म स्टार बनाउँदैछु यहाँहरूको अगाडि भयो भने अब यो अम्ला फिगरमा गएर म गुगल ड्राइभको लागि चाहिँ मैले यो डी बनाएको थिएँ, यो ओपन हुँदैछ, अलि स्लो हुन्। यसरी गुगल ड्राइभ ओपन हुन्छ। मैले एउटा मात्र एप्स बनाएर चाहिँ यहाँहरूलाई देखाएको थिएँ। यहाँहरूले आफ्नो भएको सबै एप्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ। सजिलो तरिकाले यो फिङ्गरमा गएर ओपन गरेर यहाँ ड्र गरेर डाइरेक्ट यहीँबाट चलाउन सक्नुहुन्छ। न कि पहिला हामी यहाँ गएर मेन्युमा गएर सर्च गर्थ्यौँ, त्यो गर्नु पर्दैन। त्यसको लागि यहाँ गएर आफूले चाहेको एप्स जे ड्र गरेको छ तपाईँहरूले बनाएर युज गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला र यहाँहरू हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ।